प्रतिष्ठित अमेरिकी सञ्चार माध्यम न्युयोर्क टाइम्सले मध्यपूर्वका दुई अधिकारीलाई उद्धृत गर्दै अमेरिका र इजरायलले इरानमाथि फेरि आक्रमण गर्ने तयारी गरिरहेको विषयलाई प्रमुख समाचार बनाएको छ। रिपोर्टका अनुसार यी आक्रमणहरू आगामी साता सुरु हुन सक्छन्। अमेरिकाले राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणपछि बेजिङले अमेरिकाको पक्षबाट इरानलाई दबाब दिने अनुमान गरेको थियो, तर चीनले मिल्ने खालको प्रस्ताव ल्याउन अमेरिकालाई नै दबाब दिएपछि फेरि युद्ध हुने सम्भावना बढेको अधिकारीहरूले जनाएका छन्। यसबीच इरानको संसदका सभामुख बगर गालिबाफले सहमतिको सम्भावना करिब करिब सकिएको र अमेरिकालाई उचित जवाब दिने बाहेकको उपाय आफूहरूसँग नरहेको बताएका छन्। उनले छिट्टै अर्को चरणको युद्ध सुरु हुने क्रममा रहेको र अमेरिकाले सुरु गर्ने अर्को चरणको युद्ध समापन भने इरानले नै गर्ने दावी गरेका छन्। इरान युद्ध चर्किँदै जाँदा वैश्विक तथा क्षेत्रीय मञ्चहरूमा संयुक्त अरब इमिरेट्स युएईको महत्त्व बढ्दै गएको छ, जसका कारण विश्वका शक्ति राष्ट्रहरूले युएईसँग सम्पर्क तथा सम्बन्ध बढाउन थालेका छन्। दुई दिनअघि मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युएईको औपचारिक भ्रमण गरेका थिए भने आज मात्र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युएईका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नाहयानसँग टेलिफोन वार्ता गरेका छन्। अमेरिका र इजरायलसँगको युद्धका कारण पछिल्लो दिनमा इरानको युएससँग वैमनस्य बढेको छ। पछिल्ला विभिन्न घटनाक्रमलाई जोडेर इरानले युएईमाथि आशंका गर्नुका साथै शत्रुतापूर्ण व्यवहार थालेको छ। इरानले युएईमाथि अमेरिका र इजरायलको सक्रिय साझेदार रहेको तथा इरान विरुद्ध हमलामा प्रत्यक्ष संलग्न रहेको आरोप लगाएको छ। त्यस्तै युएईले युद्धका बेला इरानले धेरै पटक आफ्नो देशमा आक्रमण गरेको दावी गरेको छ। इरान र युएई बीच तनाव बढेको बेला शक्ति राष्ट्रहरूले युएईबारे चासो बढाएका हुन्। क्रेमलिन स्थित रुसको राष्ट्रपति कार्यालयका अनुसार दुई नेताले शान्ति स्थापनाका लागि राजनीतिक र कूटनीतिक संवाद जारी राख्नु आवश्यक रहेको बताएका छन्। छलफल मुख्य गरी इरान युद्धबारे केन्द्रित भए पनि रुस युक्रेन युद्ध, अमेरिका र चीनबीचको पछिल्लो उच्च स्तरीय भ्रमण तथा थुप्रै वैश्विक तथा क्षेत्रीय मुद्दाहरूबारे कुराकानी भएको क्रेमलिनले जनाएको छ। त्यसक्रममा राष्ट्रपति पुटिनले युक्रेन युद्धसँग सम्बन्धित मानवीय मुद्दामा युएईको सहयोगको पनि प्रशंसा गरे। कंगोको पूर्वी इटुरी प्रान्तमा इबोला भाइरसका कारण कम्तीमा 80 जनाको मृत्यु भएको र 250 बढी बिरामी अवस्थामा रहेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। WHOले पछिल्लो अवस्थालाई विश्वव्यापी स्वास्थ्य आपतकालका रूपमा घोषणा गरेको छ। यद्यपि इबोला भाइरसका कारण उत्पन्न अवस्था महामारी भने नभएको WHOले जनाएको छ। कंगोका स्वास्थ्य मन्त्री समुएल रोजर काम्बाले सुरुमा अप्रेल 24मा एक नर्सको मृत्यु भएपछि इबोला भाइरसको आक्रमणबाट मृत्युको घटना बाहिर आएको जानकारी दिएका छन्। इबोला पहिलो पटक सन् 1976मा कंगोमा पत्ता लागेको थियो। यो संक्रमण हाल इटुरी प्रान्तका बुनिया, बारमपारा र मोङवालु क्षेत्रमा फैलिएको छ। कंगोमा इबोला संक्रमण फैलिएको यो 17औं पटक हो। पटक पटक फरक प्रकृतिसहित देखिरहेकाले यसको परीक्षण र निदानमा चुनौती देखिएको अधिकारीहरूले जनाएका छन्। रुसको राजधानी मस्कोमा भएको ठूलो युक्रेनी ड्रोन आक्रमणमा कम्तीमा पनि 3 जनाको मृत्यु भएको रुसी अधिकारीहरूले बताएका छन्। राजधानीको उत्तरमा रहेको खिम्कीको एक घरमा एक महिलाको र पोगोरेल्की गाउँमा एक पुरुष र एक महिलाको मृत्यु भएको छ। विभिन्न स्थानमा गरिएको आक्रमणमा कम्तीमा 12 जना घाइते भएको अधिकारीले जनाएका छन्। विभिन्न क्षेत्रमा रुसी सेनाले 556 ड्रोनलाई रोकेको बताइएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनी सहरहरूमा भएको घातक रुसी आक्रमणको विरुद्ध आफूहरूको पूर्ण रूपमा जायज प्रतिक्रिया भएको बताएका छन्। यस हप्ताको सुरुमा कीवमा भएको ठूलो रुसी ड्रोन र मिसाइल आक्रमणमा 24 जनाको मृत्यु भएको थियो। युक्रेनमा मध्य निप्रोपेट्रोभस्क क्षेत्रमा रातभर रुसी ड्रोन आक्रमण र गोलाबारीमा 8 जना घाइते भएको अधिकारीहरूले भने। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 2022मा युक्रेनमा पूर्ण रूपमा आक्रमण सुरु गरेका थिए र मस्कोले हाल युक्रेनी क्षेत्रको लगभग 20% नियन्त्रण गर्दछ। आइतबार बिहान टेलिग्राममा एक पोस्टमा भोरोभिएभले लेखे कि बिहान 3 बजेदेखि वायु रक्षा दलहरूले राजधानी क्षेत्रमा ठूलो मात्रामा भएको गोलाबारी र ड्रोन आक्रमणलाई विफल पारिरहेका छन्। रुसको राजधानी मस्कोमा भएको ठूलो युक्रेनी ड्रोन आक्रमणमा कम्तीमा 3 जनाको मृत्यु भएको रुसी अधिकारीहरूले बताएका छन्।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।